जीवन के भयो? किन अँध्यारो मुख?
बुवा, अब यसरी चल्दैन। राधा हामीसित कोहीसित पनि नबोली भए।
घर झगडा परेन भने दुईटा सुहानी बिहे गर्नु र कसैसँग सम्बन्ध बिगार्नु पर्यो भने साक्षी बस्दिनु भन्ने त थाहा थियो होला नि तँलाई।
खै बुवा, आमाले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर म यो घरमा बस्न सक्दिनँ र मैले राधामाथि हातपात पनि गरेर आयो।
तैँले ठुलो गल्ती गरिस् छोरा। मुखले जे जस्तो भने पनि हातै उठाउन चाहिँ हुँदैन थियो।
आज म तिम्रो छोरालाई चट्टै काटिदिन्छु। तिमीहरूले सरितालाई मारेर गाडेको थियो भने नदेखि नदेखि
म बस्दिनँ बुवा, यो घरमा म जान्छु।
राधा तँलाई काट्न आउँदैछ। छोड्नु, मलाई छोड्नु है। अहिले तपाईँलाई पनि म फेरि जे पनि गर्छु। भाग भाग छोरा भाग, तँलाई काट्न आउँदैछ राधा। तपाईँहरूलाई पनि म छोड्दिनँ, विचार गर्नुहोस्।
शान्ति माया,
ए भाउजू दर्शन बस्नु न।
भाग्यमानी। होइन के गर्दै हुनुहुन्थ्यो? ए ल यो राख्नु त,
किन ल्याउनु पर्छ र भाउजू?
गाउँबाट पठाइदिनु भएको रहेछ कि, त्यही भएर यसो अलिकति तपाईँलाई पनि ल्याइदिनु भनेर नि।
ए र त सौताले पनि हजुरलाई कति धेरै माया गरेको के, कान्छी भएर दाइसँग बिहे गरेर आए पनि उहाँ जेठी भाउजूले त हजुरलाई कति धेरै माया गर्नुहुन्छ नि।
जेठी भाउजूलाई थाहै छैन मेरो बारेमा, तपाईँको दाइले कहिले गाउँ लाने हो। तपाईँलाई बरु कति आनन्द छ है माया।
आनन्दै त छ नि भाउजू, केलाई दुःख छ र? त्यति धेरै माया गर्ने ज्वाइँ साहेब हुनुहुन्छ अनि खाना लाउन दुःख छैन, आनन्दै छ भाउजू, हजुरहरूको आशीर्वादले होला नि त।
तपाईँहरूलाई सधैँ लागोस् हाम्रो आशीर्वाद। तर माया अहिलेसम्म त सुखै छ तपाईँलाई, अब भने चाहिँ दुःखको दिन आउने भयो है। आमाजु पो आउनु भएछ होइन, कहाँबाट आइन् फेरि ती आमाजु? अहिलेसम्म त कोही छैन भनेको थिएँ। अनि तपाईँहरूको अफिसको रिसेप्सनमा पनि जागिर लगाइदिइसकेको रहेछ त, केही बोल्न जान्दिनँ जस्तो लाग्यो मलाई त, डुबाउला नि फेरि। अनि माया ज्वाइँले त आमा बित्नुभयो, बाउले छोडेर गए भन्नुहुन्थ्यो, मेरो त कोही छैन भनेको मान्छे त्यो दिदी भनाउँदै चाहिँ टुप्लुक्क कहाँबाट आइपुगेछ? ज्वाइँलाई फसाउनलाई आएको होला है, याद गर्नु नि तपाईँले पनि।
होइन भाउजू, ज्वाइँले त पहिल्यैदेखि दिदीको कुरा गरिरहनुहुन्थ्यो, हामी दिदीभाइ जुम्ल्या जन्मेका थियौँ भन्नुहुन्थ्यो। अब समय र परिस्थितिले उहाँहरू दुवैजनालाई कहाँ कहाँ पुर्यायो पत्तै भएन। बाबुआमै नभएपछि छोराछोरीको पनि बिहालै भयो, दिदी एकातिर भाइ एकातिर। संजोगवश दिदी हाम्रो अफिसमा काम गर्न आउनुभएको थियो। अब काम गर्ने स्टाफको नागरिकतै नभएपछि हामीले त्यहाँबाट दिदीलाई निकालिदियौँ। पछि दिदीले गाउँमा गएर नागरिकता बनाएर लिएर आउनुभएछ। नागरिकता बनाएर लिएर आएर अफिसमा बुझाउँदाखेरि सरोजले त्यो नागरिकता हेर्नुभएछ। हेर्दाखेरि त सरोजको बाबाको नाम र सरिता दिदीको बाबाको नाम एउटै थियो। त्यसपछि हजुरको ज्वाइँले थाहा पाउनुभयो।
सरिता त मेरो दिदी रहेछ भनेर। तर टुप्लुक्क त्यसै चाहिँ आइपुग्नु भएको होइन। वास्तवमै भन्नुपर्दा भाउजू, सरिता दिदी हजुरको ज्वाइँकै दिदी हो, यसमा कुनै दुई मत छैन।
सरोज, के गरेको बाबु? ल फुल पो हेरेर बसेको छ, कस्तो राम्रो फुलेछ।
राम्रो त फुलेको छैन। दसैँ तिहार आउनुभन्दा अगाडि नै तँलाई भेटेको भए यही फुलको माला तैँले मलाई लगाइदिन्थिस्।
त्यसो नभन्न, झन् रुन मन लाग्छ। अब अर्को दसैँ तिहार आइहाल्छ नि,
आउनु त आउँछ, फेरि वर्ष कुर्नुपर्छ। ल भयो, यो सबै यो सुकेकोहरू निकाल, यहाँ फेरि अर्को के रोप्नुपर्छ है।
अर्को फेरि फुल रोप्नुपर्छ है।
ल हुन्छ, बिस्तारै निकाल है।
यो उता लगाएर राख्न, म ल
हेर्नु माया, हुन त मैले तपाईँलाई के सम्झाउनु, मभन्दा जान्ने बुझ्ने हुनुहुन्छ, यत्रो पढे लेखा मान्छे, त्यत्रो अफिस चलाएर बस्नुभएको छ। तपाईँको त्यो दिदीको चाहिँ मलाई चालामाला ठिक लागेको छैन है। अब अफिसमा काम दिइहाल्नु भएछ, बस्न चाहिँ बाहिरतिर कोठा खोजेर राखिदिनु क्या, आफूसँग नराख्नु। के थाहा नि तपाईँलाई त बाउले दाईजो दिएर यो काठमाडौँको घर यत्रो बनाएको, भोलि ज्वाइँले माया गरेर बिहे भएको छैन दिदीको भनेको छ, आदि खप्लक्क पारेर दियो भने त दुःख पाइँदैन। जे भयो नि आफ्नो दाईजो आएको सम्पत्ति पो हो त।
खै भाउजू, त्यस्तो त नहोला। सरिता दिदी सोझी हुनुहुन्छ अनि हजुरको ज्वाइँले पनि मलाई असाध्यै माया गर्नुहुन्छ। मलाई लाग्छ त्यहाँसम्म त हजुरको ज्वाइँले गर्नुहुन्छ जस्तो लाग्दैन।
कता राखौँ, यहीँ राखौँ कि के हो?
के भयो? जा त काम, यो सबै सघाउनुपर्छ जा त, म आइहाल्छु, आउँछु म।
के थची नगर्ने? आउँछु।
के साँच्चै त्यस्तो हुन्छ त?
मान्छेको के भर, धन सम्पत्ति देखेपछि जे पनि हुनसक्छ, बेलैमा बुद्धि पुऱ्याउनु पर्छ माया।
हजुरको कुराले त म त सोच्न बाध्य भएँ भाउजू।
सोच्न बाध्य मात्रै होइन माया, तपाईँले सोच्नै पर्छ अब चाहिँ। हेर्नु माया, बाउले तपाईँलाई त्यत्रो माया गरेर दाईलाई धरी अंश नदिकन सबै भयभरको अंश जति तपाईँलाई दाईजो दिनुभएको छ। भोलि ज्वाइँको मती बिग्रेर दिदीलाई पनि दिनुपर्छ भनेर आधा दिनुभयो भने त अनि खानु होला ठुलो भाग।
सबै लग्ने हो तल।
अब तपाईँले कसरी हुन्छ निकालिहाल्नु।
कसरी निकाल्नु भाउजू? ज्वाइँले दिदीलाई यति धेरै माया गर्नुहुन्छ, उहाँहरूको माया देखेर त म पनि चकित पर्छु। मैले सरिता दिदीलाई यो घरबाट निकाल्ने कुरा गरेँ भने त ज्वाइँले त मलाई नै यो घरबाट निकालिदिनुहुन्छ। अह, म यो विषयमा बोल्न सक्दिनँ भाउजू।
त्यसो भए माया, अब एउटा काम गर्नुहोस् तपाईँले, तपाईँको यत्रो सम्पत्ति घर आफ्नो नाममा छ, त्यसलाई सबै दाईको नाममा पास गरिदिनुहोस्। भोलि तपाईँको त्यो अमाजु भनाउँदै निस्केर गयो भने अनि फेरि तपाईँको नाममा ल्याइहाल्छौँ हामी। तपाईँ हामी भनेको त आफ्नै मान्छे हो क्या, मिलेर एक काम गर्नुपर्छ, बुझ्नुभयो नि। ल अहिले चाहिँ म गएँ, बरु म पछि भेट्न आउँदा तपाईँलाई के के खान मन लागेको छ भन्नु, म लिएर आइहाल्छु नि। तपाईँ त मेरो एकदमै माया लाग्ने प्यारी नन्द पो हो त। ल माया, अहिले म गएँ।
बुवा
नमस्ते ज्वाइँ साहब, बसौँ बसौँ। ल
हस्, अनि सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु हामीलाई।
अनि घरमा त कोही देखिनुहुन्न त, ज्योति खै, मम्मी कता जानुभयो?
ज्योति घरभित्रै छ, मम्मी त्यहाँ सागलाई पानी हालेर आउँछु भनेर गएकी छन्।
आइपुगे त म।
ए नमस्ते मम्मी।
नमस्ते ज्योति, छोरी बाहिर आऊ त।
हजुर आमा, कसरी आउनुभयो? हामीले त हजुर आउने बाटोमा काँडे तारले बारेको थियौँ त।
जाबो काँडेतार, तिम्रो लागि त म पहाडै तेर्साए पनि फोरेर आउँछु।
कति नकल पार्न आउँछ है, भेट्ने बित्तिकै छेपाराले रङ फेरे जस्तो बोली फेर्नुपर्छ।
नक्कल पारेको होइन के ज्योति, र मैले बोली पनि फेरेको छैन। समय र परिस्थितिले गर्दा आउन पाइनँ।
ज्योति, ज्वाइँलाई कति घोचेर भने कि भित्र जाउँ भन्दिनौ?
भन्न दिनु न त, आफ्नै श्रीमानलाई त हो नि घुर्क्याउने भनेकै।
बुबा पनि आफ्नै घर हो, भित्र पस्दा भइहाल्यो नि, भित्र पस्नु भन्नुपर्छ र भनेको।
हिँड्नुहोस् जाम भित्र।
ज्योति रिसाकी छिन्, के भित्र जाने?
अनि म रिसाएँ भनेर भित्रै जानुहुन्न त?
कति ठट्टा गरेको ज्वाइँलाई भोक लागिसक्यो, जाम भित्र
जाउँ जाउँ।
जा।
किन भित्र जान नदिने?
जुत्ता नखोल्ने?
बिर्सिन्छु।
काठमाडौँ हो यो, खै गर्नु छ कि क्या हो? छोरी प्यारा।
दिदी, ए दिदी,
हजुर।
यता आइज त,
किन?
बस। अनि के भएको छ तँलाई? मलाई पहिलोचोटि भेट्दा जति खुसी देख्थेँ मैले, अहिले तँलाई त्यति खुसी देख्दिनँ त। के भएको छ भन् त?
केही भएको छैन, तँलाई त्यस्तो लागेको मात्रै हो।
अह, तँलाई केही न केही त पक्कै पनि भएको छ। हेर दिदी, त नडराइकन निर्धक्क भएर भन, यहाँ तँलाई कसैले दबाबमा राखेको छ, हेपेको छ कि दुर्व्यवहार गरेको छ कि भन् त मलाई। किन डराउँछस्? अहिले त म छु तेरो साथमा।
कसले दिन्छ दबाब?
र अर्को कुरा सुन, तँलाई गाउँबाट यो सहरमा ल्याएर बिचल्ली बनाउने त्यो जीवन छ नि, हो, त्यो जीवनेको शाखा सन्तानलाई म कानुनको कटघरामा उभिइ छोड्छु, त चिन्ता नगर।
भाइ, तैँले यति गरिदिस् भने संसारमा सबैभन्दा बढी खुसी तेरै दिदी हुन्छ होला।
धेरै खुसीको लागि त यो सब गर्दैछु नि दिदी, त चिन्ता नगर के, त ढुक्क भएर बस्न। किन चिन्ता गर्छस् भन् त? ल जा अहिले।
ल।
सरोज, के भयो हजुरलाई? जतिखेरै टोलाउनु मात्र हुन्छ, के सम्झिनुहुन्छ हौ यसरी?
के भएको छैन,
केही पनि भएको छैन पनि भन्नुहुन्छ, तर आजभोलि हजुर खालि टोलाउनु मात्र हुन्छ।
एक कुरो मात्रै हुनुहुन्छ। अनि पहिला जस्तो खुसी पनि देखिनुहुन्न सरोज। हजुरलाई केही त भएकै छ, के भएको छ भन्नुहोस् न मलाई।
अरू त मलाई केही पनि भएको छैन, तर दिदीको विषयमा चाहिँ एकदम चिन्ता लागिरहेको छ।
अब दिदीको तनाव चाहिँ कति लिनुहुन्छ सरोज? दिदी त आजभोलि खुसी हुनुहुन्छ त। अब तपाईँ हामी सँगै दिदी हुनुहुन्छ, यो विषयमा हजुरले तनाव नलिँदा हुन्छ। कति टेन्सन लिनुहुन्छ, अफिसको पनि उत्तिकै तनाव, दिदीको पनि उत्तिकै।
मेरी दिदीलाई दुःख दिने त्यो मान्छेलाई कठोरभन्दा कठोर सजाय दिन पाएँ भने बल्ल मेरो जिन्दगीले सफलता पाउँछ।
हजुरको यो कुरामा मेरो पनि साथ छ सरोज। अब सबै काम आजलाई छोडिदिनुहोस्। हजुरलाई थाहा छ आज हामीलाई साथीले खाना खान बोलाएको कुरा, त्यही भएर आज यो काम सबै छोडेर साथीकोमा खाना खान जाने।
खाना खान दिदीलाई पनि लान पाए हुन्थ्यो नि।
सँगै लिएर जान त हुन्थ्यो नि, अब घरमा पनि त हेर्नु पर्यो नि त। साँझबत्ती गर्नुहुन्छ दिदीले, अर्को दिन लिएर जाउँला।
हुन्छ जाउँ। हजुर।
थुक्क जिन्दगी यति राम्रो गर्दा गर्दै पनि छिमेकीले ज्यान माराको आरोप लगाए। सम्धिनी रिसाएर जान। मैले के गरेको थिएँ र? सबैको राम्रै गरेको त थिएँ। प्रभा, ए प्रभा, बाहिर आऊ त।
हजुर,
अब यो घरमा बसिरहनु ठिक छैन। छोरा बुहारी कता गयो?
मलाई के थाहा, छोरा आफ्नै कोठामा होला, बुहारी आफ्नै कोठामा होलिन्।
हेर प्रभा, अब हामी यो घरमा बसिरहनु उचित हुँदैन। सम्धिनीले प्रष्टै भनिसक्नुभयो यो घर मेरो छोरीको दाइजोमा पठाएको हो भनेर, र उहाँले यो पनि भनिसक्नुभयो कि अब यो घरमा मेरो छोरी मात्र बस्छ भनेर।
खै बुढा, मान्छेको मन जतिखेर पनि बदलिँदो रहेछ। राधाले पनि यिनीहरूले घर छोडेर गइदिए हुन्थ्यो भन्ने जस्तो व्यवहार गरेकी छिन्।
त्यसकारण प्रभा, हामी आफ्नै उही पुरानै झोपडीमा फर्किनुपर्छ। छोराको कमाइ छैन, मेरो त्यही वर्षमा हुने एउटा दुईटा जग्गाको कामले खान मात्रै पुग्छ, हामीलाई पर्याप्त खर्च पुग्दैन। फेरि छरछिमेकीले पनि हामीलाई ज्यानमाराको आरोप लगाएका छन्। कसरी मुख देखाएर हिँड्नु यो समाजमा?
नडराउनुहोस् हजुर, डराउनै पर्दैन नि, नबिराउनु नडराउनु। जाउँला नि त, पहिला पनि त्यही झुपडीमा दुःख गरेको हो, अहिले पनि गराउला। 2-4 वर्ष सुख काट्यो, धनीको छोरी बिहे गर्न हुँदो रहेनछ। एकचोटि राधालाई सोधौँ न, राधाको मन दयालु छ, बस्नुहोस् भन्छन् कि।
त्यस्तो झिनो आशा नराख प्रभा।
किन किन मलाई सरोज र सरिता देखे देखे जस्तो लाग्छ। मेरो बाल्यकालको साथी त होइन। यिनीहरूको बोली पनि एउटै लाग्छ मलाई। देखेको जस्तो पनि लाग्छ। आ होइन होला, बिचरा सरोज कहाँ पुग्यो, धर्मपुत्रो पाल्न भनेर लिएर गएको थियो।
ल बाबु राम्ररी जा, सहरमा गएर पढ। मैले एउटा गतिलो लुगा नि तँलाई हालिदिन सकिनँ है। राम्ररी जाऊ पढ, चकचक नगर्नु, सहरमा गएर बाटोतिर नहिँड्नु है।
नयन म पाल्छु लगाएर
नै मेरो भाइ नलानु। नलानु के?
जाउँ जाउँ, म पाल्छु, उही लुगा लाउँछु दिन्छु म।
नपठाउनु न, नपठाउनु न, नपठाउनु न, नपठाउनु न, नपठाउनु न।
जाउँ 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 जाउँ, आइज आइज आइज।
नडराउन सरिता, भोलि पर्सि हामी ठुलो भएर भेट्न गइहाल्छौँ त। राम्रो लुगा लाउँछ, हामीसित खतरो लुगा छ, आफै लाउँछ, खान्छ।
ल नरौ, गयो सहरमा पढ्नलाई उसलाई राम्रो भयो। जा कृष्ण, तेरो काकीले कराउँछ, घर जा। हिँड त सरिता भित्र।
होइन होला यिनीहरू मेरो बाल्यकालको साथी। ए यो फाइल त यहीँ पो छोड्नु भएछ, त्यही बाटो जाँदा छाडिदिनु पर्ला।
हेलो, हजुर कृष्ण सर नमस्ते। ए भित्र आइज नि, भित्रै छु म। ए सर नमस्ते।
नमस्कार म्याम।
ए म त अलिकति काम थियो नि यहाँ गरेको।
अनि सरोज सर, शान्ति म्याम कता?
उहाँहरू बाहिर खाना खान जानुभएको छ।
ए
के?
एउटा यो फाइल छुटेको थियो अस्ति, त्यही भएर ल्याइदिएको।
ए हजुर, ए धन्यवाद।
सरिता म्याम, तपाईँलाई त मैले संसारको भाग्यमानी छोरी मान्छे देख्छु।
कसरी सर?
यत्रो वर्षसम्म छुटेको भाइसँग भेट भयो। यसरी मेरो दिदीबहिनी पनि हराएको भए म खोज्न जान्थेँ होला, तर खोजेर भेट्थेँ पनि होला। त्यो दिन मलाई कति खुसी लाग्थ्यो होला। अहिले एक्लो जीवन बिताइराखेको छु।
अनि सर हजुरको चाहिँ घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा कोही पनि हुनुहुन्न। मलाई पाल्ने काका र काकी हुनुहुन्थ्यो, उहाँहरू पनि यो संसारमा रहनुहुन्न। मसित एउटा सानामा खेल्ने मिल्ने साथी सरिता थिइन्, तर सेम तपाईँ जस्तै लाग्छ।
कृष्ण यता सुन्न,
भन,
म त विदेश जानु पर्यो भाइ।
गइस विदेश, एउटा आगो बाल्ने ढङ्ग त छैन। जान,
किन छैन? आगो बालेको ठाउँमा धुवा हुन्छ भन्ने थाहा छैन तँलाई? नागरिकता बनाउनु पाए त साँच्चै जान्थेँ म।
तेरो हाम्रो नागरिकता कसले बनाइदिन्छ? अब त बिहे गरेर जा, अनि तेरै बुढाले बनाइन्छ नागरिकता।
अब एउटा सानो कुरा गरेर कहाँ पुर्याइदिन्छ, अलिक सिरियसली लिन।
अनि हो नि त, तँ आफै बुझ्न, हाम्रो लागि को छ त?
म त अब नागरिकता बनाउँछु अनि पासपोर्ट बनाउँछु अनि जान्छु विदेश। धेर धौनीले रिस खप्न सक्दैन अरे क्या, यति धनी खप्न सक्दैनस्।
तँ त रिसाउने नै।
ल साँच्चै हो, म त जानु पऱ्यो, काकीलाई कुरा गर्छु भाइ। विदेश गएर टन्न पैसा कमाएर ल्याएर यो गाउँमा ठुलो घर बनाउँछु।
विदेश जाने कुरा नगर है अहिले। न नागरिकता छ, न पासपोर्ट छ, न केही छ।
बनाउँछु नि त।
कसले बनाइन्छ हामीलाई? मैले अघि नै भनिनँ तँलाई, त बिहे गरेर जा, अनि तेरो बुढाले बनाएपछि पासपोर्ट नागरिकता सबै बनाइन्छ।
अब म त हजुरआमासँग गएर भन्छु। हिँड।
के खान्छस्? रोटी खान्छस्?
केही खाँदिनँ म।
के खाएर आइस?
अब मेलामा जानुपर्छ,
ल म त अब डिँडोको पानी बसाली राखिदिन्छु अनि जान्छु म त घाँस काट्न। मेला नजाने आज।
धुवाँ पो धेरै,
तलै हुँदो रहेछ त। अब विदेश गएर टक्क यत्रो सुटकेस बोकेर आएपछि हेर्लास् त। त चाहिँ जति बेला पनि यही गाउँमा बसिराख। गएँ म त।
म पनि जान्छु। अब
आगो तापेर जा।
यस्तो धुवाँ छ, ताप्दिनुमा आछ।
सर के भयो?
केही पनि भन्नु, मेरो सरिता साथी थिइन्, तपाईँ जस्तै लाग्छ।
सबै कुरा भगवान भरोसा सर। मैले पनि सोचेकै थिइनँ मेरो भाइलाई यसरी भेटेला अनि उसँग यसरी खुसी भएर बस्छु भनेर। मान्छेको जिन्दगीमा कति बेला के हुन्छ भनेर थाहा नहुँदो रहेछ सर। म कति बौतारेँ, कति रोड सडक गल्लीमा हिँडेँ। मैले गाउँ फर्किने निर्णय गरेँ तर पनि सकिनँ। त्यो गाउँमा मेरो को थियो र? मान्छेले मान्छेलाई नचिन्दा कति दुःख पाउँछ भनेर मैले मात्रै भोगेको छु सर। एउटा नागरिकता नहुँदाखेरि म जागिर नदिने भनेर हजुरहरूले भन्नुभयो। त्यो नागरिकता बनाउन जानलाई म यति कष्ट भयो नि सर। मलाई लाग्छ कुनै छोराछोरीले पनि बाबुआमा गुमाएर बाँच्न नपरोस्, किनकि मैले भोगेको छु नि। एउटा सानो भाइ थियो, ऊ सहरमा आयो, म पनि अर्काले पालेको हो। मेरो पनि एउटा मिल्ने साथी थियो, अहिले त्यो मर्यो बाँच्यो केही थाहा छैन। भेट्न जाँदा कहाँ जानु, को छ र? तर थाहा छ सर, म एक दिन जान्छु नि म जन्मेको ठाउँमा मेरो भाइलाई लिएर। त्यो दिन मलाई पाल्ने काका काकी भएको भएदेखि कति खुसी हुनुहुन्थ्यो होला। हुन त हजुरलाई लाग्छ होला सर, यत्रो एउटा कम्पनीको बोसको दिदी आँखाभरि आँसु पारे भनेर, तर पनि धन सम्पत्ति एक ठाउँमा छ, मनको पीडा एक ठाउँमा छ सर। मैले हजुरसँग रुनु हुँदैन थियो होला, तर पनि आफूले जिन्दगीमा भोगेको कुराहरू अरूसँग भन्दाखेरि आँसु नअडिँदो रहेछ। जिन्दगीमा मान्छे भएर जति दुःख भोगेको छु नि सर, सायद कमै मान्छेले भोगेको होला। गाउँबाट आएँ तर पनि म अर्काको श्रीमानसँग आएको होइन, आफ्नो ज्यान बचाउनलाई आएको थिएँ। तर पनि हाम्रो समाजले एकजना पुरुषसँग बस्ने बित्तिकै त्यसको श्रीमतीको नाम दियो, त्यो पनि स्वीकार्यो। तर मैले तिनीहरूलाई यस्तो कारबाही गर्छु नि सर, कुनै दिन यो धरतीमा बाँचेछु भने। गल्ली र सडकमा बौलाएर हिँड्दा मलाई कसैले पनि मान्छे हो भनेर भन्दैन थिए सर। बेला बेलामा याद आउँछ। यो कुरा मैले सबै भाइलाई भनेको नै छुइनँ, किनकि ऊ पनि बाबुआमा नभएर सहरमा धर्मपुत्र आएको हो। तर पनि उसको र मेरो रगतको नाता बलियो रहेछ सर, त्यसैले त भेट भयो नि। मलाई सर मनभरिको कुरा भन्दै चिच्चै चिच्चै रुने मन छ, तर पनि ठाउँै छैन त्यो। कुनै दिन भएछ भने मनभरिको कुरा भन्दै रुन मन छ मेरो दाइसँग। ऊ बिजनेसम्यान हो, थाहा छ मलाई, फुर्सदै हुँदैन मेरो कुरा सुन्ने।
म्याम, तपाईँहरूको र मेरो जीवन कहानी मेल खाँदो रहेछ। हेर्नुहोस्, धेरै दुःख नमान्नुहोस्। दुःख मानेर हुँदैन। मैले पनि धेरै कुराहरू गर्नु थियो, त्यो कुरा म गर्न सक्दिनँ अहिले। म अहिले जान्छु म्याम, पछि भेटौँला।
चिया खाएर बस्नुहुन्छ?
होइन होइन म्याम, मलाई ढिला छ, पछि खाउँला नि है। हस्, म लाग्छु।
हस्। सोध्न नै नमिल्ने, घर कहाँ भनेर कतै किस्ने पो हो कि क्या हो?
अधुरो सपना, अधुरो सपना।